नेपालमा पछिल्लो समय कृषि पेसालाई धुत्कार्ने जमातहरूको कमी छैन। कृषि गरेर केही हुँदैन, बेकारको समय बर्बाद भन्ने जस्ता कुरा गरेर समय बिताउनेहरू धेरै छन्। उत्पादनमूलक क्षेत्रमा लगानी नगर्ने र गफ गरेरै समयको बर्बादी गर्ने बाक्लो संख्याको बीच पनि नेपाली समाजमा कृषि उत्पादनमा क्रान्ति नै गरेर सकारात्मक सन्देश फैलाउन प्रेरित छन् केही गाउँहरू, जसको ज्वलन्त उदाहरण हो रूपन्देहीको गैडहवा गाउँपालिका वडा नम्बर 7 बर्गदहिया। यस गाउँका किसानहरूले गाजर उत्पादन गरेर मनज्ञ आम्दानी गर्न सफल भएका छन्। गाउँका करिब 160 घरधुरी किसानहरूले गाजर बेचेर मात्र 18 करोड बढी आम्दानी गरेका छन्। गाउँपालिकाको वडा नम्बर 7 बर्गदहिया, अठघरवा, बलुहवा र ठूलो ऐचावलमा करिब 40 वर्षदेखि गाजर खेती हुँदै आएको छ। आजभोलि यस गाउँका धेरैजना गाजर उखल्ने, पखाल्न र बजार पठाउन व्यस्त रहेको भेटिन्छन्। जिल्लाकै नमुना गाजर खेती यो गाउँमा हुने गरेको छ। कृषक शिवचरण लोध भन्छन्, गाजर खेतीबाट किसानहरूले राम्रो आम्दानी गर्न सफल भएका छौँ। वार्षिक करिब 15 देखि 18 करोडसम्म आम्दानी गाउँले गाजर बेचेरै गर्ने गरेको छ। लोधले गाजर खेती गरेर सन्तुष्ट भएको बताए।
हाम्रो यो कृषि सहकारीबाट प्रत्येक वर्ष लगभग 2 वर्षदेखि किसानहरूको लागि 15 लाखको हाराहारीमा गाजरको बिउ वितरण गरेर यहाँबाट यो एरियाको किसानहरूलाई लगभग मोटामोटी 15 देखि 18 करोडको लगभग हाराहारीमा आम्दानी गर्न सफल भएका छौँ। र यो गाजर खेतीबाट सबै किसानहरू अति नै सन्तुष्ट भएका छन्।
धान काटेपछि भदौ र असोज महिनामा रोपिने गाजरबाट हुने आम्दानीका कारण गाउँ नै खुसी छ। कृषक गणेश केवटले गाजर खेतीका कारण आफ्नो परिवारको जीविकोपार्जनमा सहज अवस्था आएको बताए। केवटले 40,000 लगानी गरेर वार्षिक करिब 5 लाख रुपैयाँ आम्दानी गाजर खेतीबाटै गर्न सफल भएको जनाए।
म गाजर खेती लगभग 7-8 कट्ठामा गर्छु। लगानी लगभग 50-60 हजार लाग्छ अनि कमाइ पनि राम्रै हुन्छ। लगभग 4-5 लाख रुपियाँ उठ्छ राम्रोसित गऱ्यो भने।
विक्रमसम्म 2042 सालमा पहिलो पटक गैडहवाको यस गाउँमा गाजर खेती भएको थियो। पहिले परम्परागत रूपमा गाजर खेती हुन्थ्यो भने अहिले आधुनिक प्रविधिको प्रयोग गरी गाजर खेती हुने गरेको छ। यस क्षेत्रका किसानहरूले पहिला भारतीय जातको बिउ प्रयोग गरेर गाजर खेती गर्दै आएका थिए, तर विक्रमसम्म 2072 पछि जापानिज जातको बिउ प्रयोग गर्न सुरु गरे। नयाँ जातको बिउ प्रयोगपछि गाजरको उत्पादकत्व क्षमता बढेर गयो। कृषक पन्नेलाल केवट भन्छन्, 15 वर्ष अगाडिसम्म स्थानीय बिउ प्रयोग गरेर गाजर खेती गर्दा खर्च बढी लाग्ने, उत्पादन पनि कम हुने अवस्था थियो भने आज नयाँ जातको बिउ प्रयोगपछि कम खर्चमा धेरै उत्पादन हुन लागेको बताए।
अब 15 वर्ष अगाडिको गाजर खेती अब त्यो लोकल बिउ छरिन्थ्यो होइन, त्यो लोकल बिउहरू छरिन्थ्यो, त्यत्रो उत्पादन हुँदैन थियो, मेहनत पनि धेरै लाग्थ्यो। अहिले त अलिक कम, धुलाइमा अलिक कम लाग्छ, यो सफा हुन्छ, यो माटो धेरै टाँसेको हुँदैन। यो गाजरमा हाइब्रिड जातको गाजर, नेपाल ड्रिम जातको गाजर हो, अनि अलि उस छ होइन, उत्पादनमा पनि धेरै फरक छ पहिलाको भन्दा। अब अहिलेको प्रविधि पनि हाम्रो ड्याङ बनाएर त्यसमा उ गर्ने हो। पहिला त उत्तिकै त्यसको बराबरमा त्यो आली लगाएर त्यसैमा छरिन्थ्यो, त्यसमा उत्पादन पनि धेरै राम्रो हुँदैन थियो, धेरै उत्पादन पनि राम्रो हुँदैन थियो अनि क्वालिटी पनि राम्रो हुँदैन थियो। अब यो ड्याङ प्रविधिले गर्दा यो क्वालिटी पनि राम्रो भइरहेको छ।
यस्तै कृषक विजय सिंह केवट भन्छन्, पछिल्लो समय गाजर खेतीप्रति किसानहरूको आकर्षण बढ्दै गएको छ। केवटले आगामी वर्ष गाउँले करिब 25 लाखको बिउ खरिद गरेर ल्याउने र 250 किसानहरू गाजर खेतीमा जोडिने बताए।
यहाँका किसानहरू 160 जना किसानहरू लगभग 40 हेक्टरसम्म गाजर खेती गर्दै आएका छन्। अनि यो वर्ष किसानहरूले राम्रो गाजरमा राम्रो भाउहरू पाएका छन्। आउने वर्षमा अझै किसानहरू उत्सुकता भएछन्। आउने वर्षमा लगभग 25 लाख जतिको बिउ यो गैडहवा साथमा आउने आशंका गरेछन् र किसानहरू लगभग 200-250 जना अझै थप्नेछन् गाजर लगाउने। गाजरमा मिहनत पनि छैन धेरै, औषधि पनि छर्न पर्दैन। त्यसैले किसानहरू यो गाजर लगाउन अझै उत्सुकता भएछन्।
यस गाउँमा उत्पादित गाजर भैरहवा, बुटवल, पाल्पा, अर्घखाँची, गुल्मीदेखि लिएर काठमाडौँसम्म पुग्ने गरेको छ। अहिले यस गाउँमा किसानहरूको प्रमुख समस्या गाजर धुनको लागि रहेको छ। कृषक विनोद केवट भन्छन्, सरकारले गाजर धुनको लागि उपकरणको व्यवस्था गरिदिए आफूहरूलाई गाजर खेती गर्न अझ सहज हुने थियो।
अब सरकारले सबभन्दा पहिला हामी गाजरको खेती गर्छौँ, सबभन्दा समस्या त्यसमा छ गाजर धुनमा। सरकारले सबभन्दा राम्रो काम त यही छ कि गाजर धुनको लागि केही व्यवस्था गरिदिएको भए सबभन्दा राम्रो हुन्थ्यो अनि बजारको लागि पनि अलिअलि व्यवस्था गरिदिएको भए राम्रो हुन्थ्यो।
यस आर्थिक वर्षमा मात्र करिब 15 लाखको बिउ खरिद गरेर गाजर रोपेका थिए किसानहरूले। बिउको मूल्य प्रति किलोग्राम 25,000 रुपैयाँ पर्ने गरेको छ। 1 किलोग्राम बिउले 6 कट्ठा खेतमा गाजर लाउन पुग्ने गर्छ। भदौमा लगाएको गाजर मङ्सिर महिनामा उखेल्न योग्य हुन्छ। एक कट्ठामा करिब 10 क्विन्टलसम्म गाजर उत्पादन हुने गरेको छ। यस वर्ष किसानहरूले अधिकतम 150 रुपैयाँ प्रति किलोग्रामदेखि न्यूनतम 20 रुपैयाँ प्रति किलोग्रामसम्म गाजर बेचेका छन्। गाउँमा कुल 45 हेक्टर क्षेत्रफलमा गाजर खेती हुने गरेको छ। गाउँमा गाजर खेती मात्र होइन, तरकारी खेती पनि हुने गरेको छ। टमाटर, खुर्सानी, घिरौला, लौका, सिमी, फुलकोपी, करेला लगायतका तरकारी गाउँले उत्पादन गर्ने गरेको छ।